प्रधानमन्त्री शुशिला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषयमा व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउने लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले आइतबार आफ्नो स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। पूर्व मन्त्री ऐनबहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त भई आइरहेको थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू र रक्षा बम, तनुजा पाण्डे लगायतले आलोचना गरिरहेका छन्। सुमनाले सामाजिक सञ्जाल प्लेट मार्फत पनि एक्समा पोस्ट लेखेको प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी छन्। अरूले गर्दा नातावाद र कृपावाद भनिने त्यही कामलाई आफूले गर्दा योगदानको कदर नहुने उनीको भनाइ आइरहेको छ। अरूले गर्दा भागबण्डा हुने त्यही काम आफूले गर्दा जिम्मेवारी बाँडफाँड र अरूले गरे सेटिङ भनिने त्यही काम आफूले गर्दा पारस्परिक सम्बन्धन हुने उनीहरूले बताएकी छिन्। अरूले जे गरे पनि यो कुरामा पनि विरोध, आफूले गरे मेहनत र रचनात्मक खबरदारी उनीहरूले थप लेखेकी छन्। सुमनाजीले आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरेको विषयमा पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेकी छिन्। प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन, खै प्रतिवेदन उनीहरूले लेखेकी छन्। यो निर्णय साँच्चै कसको हो? निर्णय गर्नेको कि गराइनेको लेनदेन के छ? पूर्व शिक्षा मन्त्री एवं हाल म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका महावीर पुनले पनि कोषको अध्यक्षमा प्रधानमन्त्रीको स्वकीय सचिवको नियुक्तिमा गलत रहेको बताइआएका छन्। यसले प्रधानमन्त्रीको प्रतिष्ठा धुलोमा मिसिएको टिप्पणी पनि पुनले गरेका छन्। त्यसो हुन नदिन उनीहरूले श्रेष्ठलाई नै सो पद नलिन आग्रह गरेका थिए। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ भनेर पनि महावीर पुनले भनेका छन्। यस्ता किसिमको नातावाद, चाकरीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भए। यही पाराले गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन् उनीहरूले भनेका छन्। उनीहरूको आउने सरकारले त्यस्ता नियुक्ति गर्दा ध्यान पुर्याउनु पर्ने पनि बताएका छन् भने त्यसका लागि आफूले सधैँ सजग गराइराख्ने पुनले बताएका छन्। जेनजी प्रतिनिधि रक्षा बमले पनि प्रधानमन्त्री कार्कीको निर्णयको विरोध गर्दै सामाजिक सञ्जालमा टिप्पणी लेखेकी छन्। उनीहरूले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना मान्छेलाई विदाई उपहार स्वरूप परिषद, विभाग समितिको कुर्सी बाँडफाँड गर्नका लागि जेनजीहरूले टाउको र छातीमा गोली नथापेको बताएकी छिन्। केका लागि थाहा छ, यो देशले बिस्तारै भए पनि सुशासनको सास फेर्न पाओस् भन्ने सपनाका लागि प्रधानमन्त्री र मन्त्रीज्यूहरूले आफ्ना मान्छेलाई विदाई उपहार स्वरूप परिषद, विभाग वा समितिका कुर्सीहरू बाँडफाँड गर्नका लागि होइन, उनीहरूले आफ्नो स्ट्याटसमा लेखेकी छन्। रक्षा अगाडि लेख्छिन्, होस गर्नुहोस् है, त्यो कुर्सीमा रातो लागेको छ, सडकले रगत भुलेको छैन र रगतले रङ्गिएको कुर्सीले तपाईँलाई कुनै उचाइ दिएको छैन। जेनजी प्रतिनिधि तनुजा पाण्डेले पनि प्रधानमन्त्रीको निर्णयलाई शहीदको रगतलाई मजाक बनाएको भनेकी छन्। उनीहरूले आसेपासेवादबाट माथि उठ्ने कुरा गरिरहेकै वरिपरि यस्तो घटना बारम्बार दोहोरिनु आफैमा व्यङ्ग्य जस्तो लागेको पनि। पाण्डेले देश र शहीदमाथि मजाक गर्नेहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा हरेक दशकमा देखिएको बताएका छन्। घिनलाग्दो राजनीति नगर्नुहोस्, नत्र सत्ताको स्वाद र पहुँचको खेलले यहाँ सबैलाई सडकमा झारेको छ र तपाईँ अर्को पात्र बन्न नखोज्नु। जनताको आशा, पीडा र बलिदानलाई आफ्नै स्वार्थको खेल बनाउने, शहीदको रगतलाई सत्तामा चढ्ने सिँढी बनाउने गद्दारहरूलाई इतिहासले कहिले माफ गर्दैन, उनीहरूले लेखेकी छन्। श्रेष्ठ यसअघि प्रधानमन्त्री कार्कीको सचिवालयमा आफ्नी पत्नी सङ्गीता श्रेष्ठलाई नियुक्ति गरेको विषयमा पनि विवाद तानिएका थिए। विवाद भएपछि प्रधानमन्त्री कार्कीले सङ्गीतालाई आफ्नो सचिवालयबाट हटाएकी थिइन्। जेनजी प्रतिनिधि पाण्डेले यो विषयलाई पनि स्मरण गराएकी छिन्। प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नै पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाउने प्रयास गरेको घटना त्यति पुरानो पनि होइन। त्यो पनि युवा आन्दोलन र नयाँ राजनीतिक संस्कारको चर्चा चलिरहेको समय, तर आज त्यही व्यक्ति प्रधानमन्त्रीका स्वकीय सचिव बनेर अन्तत प्रकृति संरक्षण कोष जस्तो संस्थामा पठाइने सिफारिसमा पुग्छन्, उनीहरूले भनेकी छन्।